सबैजना
मर्निङ। मेरो बुढी चाहिँ यति साह्रो एक्साइटेड छ कि आज। साह्रो बिहान कति बजी उठ्यो तपाईँ?
5।
5 बजी उठेर हेर्नु, यहाँ खिर पकाउँदैछ आम्बो। बेबीको लागि है, बेबी भन्दा पनि बेबीलाई पनि दिन्छ, अन्त सबको मुख मिठाई है। यो पुरा पकाउनुपर्छ नि त है, 1-2 घन्टा।
5 बजीदेखि पकाएको मैले।
अन्त 2 घन्टा जस्तो लाग्छ, 2 घन्टा पनि बेसी लाग्छ यो पाक्नु है। यस्तो दामी देख्दैछ। सो यतिको छ है मेरो बुढी चाहिँ।
लु अब त पनि छिटो जानु ल।
टाउको साउको नुहाएर पूजा गर्छु।
लोटा माझिदिइरहेको छु हो।
लु हाम्रो बेबी चाहिँ रेडी भयो कोमासँग।
म त बढी जस्तो लाग्छ।
ल ल ल ल ल ल
परी भएको सानो बेबी। परी हो।
कहाँ चाहिँ हाँस्नु हाँस्नु। ल अब हामी चाहिँ गएको मन्दिर।
जामालाई आज।
ल आज चाहिँ बेबीको माम माम खुवाइ।
खानुपर्छ माम माम।
जाउँ, ल, जाउँ, अब मन्दिर गएको।
ल त होइन। मन्दिर गएर आउनु ल।
हेलो हेलो हेलो, अघि बिहानैदेखि भिडियो स्टार्ट गरिहालेको। अघि भनिहालेँ हामी चाहिँ कहाँ जाँदैछ भनेर। कहाँ जाँदैछ पापा?
हामी जाँदैछ सिद्धेश्वरी धाम, हाम्रो चार धाम।
हामी चाहिँ
लकी हो नि, हाम्रो छेउमै छ।
है। आज चाहिँ बेबीको भात खुवाइ हो, अन्नप्रसन्न। उसको चाहिँ आज चाहिँ दस्तुर मात्रै हो भनेर सबै भनिसक्यो अलरेडी होइन। तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटलमा हेरेर के के छ भनेर होइन। के भन्दाखेरि चाहिँ बहिनीको आज दस्तुर हो नि त, खास चाहिँ आउँदैछ है आउँदैछ। हामी चाहिँ यो भिडियो चाहिँ एकैचोटि दुइटा सँगै बनाएर हाल्छ हो। आज चाहिँ हामीले बेबीलाई मन्दिर लान्छ अनि आएर सबै साइड छोप्छ दस्तुर। हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ राईहरूको चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला पण्डितहरू पढाउँदैन उयो के गर्दैन भनेर, किन भनेर भनिदिनुहोस् मलाई। के थुतुरे बेत के भयो?
राईहरूको चाहिँ साइडहरू मात्रै हेर्छ।
हौ त्यो थुतुरे बेत भन्नु भन्नु न।
हामी चाहिँ राईको थुतुरे भेट, थुतुनाले जे बोल्यो त्यही हुन्छ अरे।
नेचरहरूको पूजा गर्छ नि त है। राईहरूको चाहिँ थुतुरे बेत अरे नि त, त्यो भनेको चाहिँ थुतुनाले जे बोल्छ त्यही हुन्छ, त्यही बुढा है बुढापाखाहरू राख्नुहुन्छ अनि नेचर पूजा गर्ने हो नि त।
त्यही
त्यस्तै गरेर साइत हेराउँछ पण्डितलाई अनि हो त्यसरी हो चाहिँ साइत छोपेर गर्छ होइन। आज चाहिँ उसको साइत छ, साइड चाहिँ हेराउँछ, साइड
साइड चाहिँ हेराउँछ, साइड चाहिँ राम्रो छ। त्यो पण्डितहरूले पढाउने चाहिँ हुँदैन नि त, पूजासुजा गरिन्छ।
ओभरल्याप गरेर
भन्नु भन्नु थियो। एडिट गर्दा।
अन्त चाहिँ यी हाम्रो बेबी गुडिया डल भएर ए चवाइङ त लावा त्यही त्यही त्यही। अनि बेबी कसले ल्याइदिनु भएको यो नाना बेबीलाई? सञ्जीवनी निनोले, उसको ओन्ली निनो भन्नु भएको छैन, मामापट्टिको चाहिँ निनोले ल्याइदिनु भएको है बेबी यो अस्ति गिफ्ट।
ल ल आइपुग्यो है हामी चाहिँ, बेबी छक्क परिरहेको छ, आइपुग्यो।
उसलाई यहाँनिर गुडमा बसे जस्तो लागिरहेको छ यस्तो भएर।
बेबी गुडमा हो। जाउँ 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 जाउँ। आज चाहिँ हाम्रो बेबीको लागि मात्रै होल डे।
यसो हेर्नु न। खै कहाँ छ बेबी? बेबी कहाँ छ? बेबी कहाँ छ?
बेबी यहाँ छ, एखानै छ बेबी।
ए खाने रहेछ,
प्रसाद खुलै छैन किन ल चढाइरहेको।
फुल जस्तो बेबीलाई गएको। आज एकैचोटि माथि गएर देखाउँछु है तपाईँहरूलाई।
हेर म कस्तो दामी देखेर न, Har Har Mahadev, हर हर महादेव, हर हर।
ओ my God, यहाँ आँखाले चाहिँ म भन्नु सकिनँ कि यति क्लिन देख्दैछ आज है मनोज दा। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अघि चाहिँ थिएन नि त, दोकानहरू खोलेकै थिएन। त्यहाँदेखि चाहिँ यहाँ अगाडि पुग्दाखेरि चाहिँ यहाँ खोल्यो नि त सटर, त्यहाँबाट फेरि गएर मैले यो ढाकेँ किनेर ल्याएँ एक हो। अहिले चाहिँ अफ सिजनले भएकोले गर्दा उहाँहरूले ढिलो ढिलो खोल्नु हुँदो रहेछ। जाउँ है, बाबा छोरी चाहिँ यता बसिरहेको छ। ए
आयो
कति हेरिसक्नुभयो हाम्रो चारधामको भिडियोहरू, कतिपल्ट हामी आएको हेरिसक्नुभयो होला है। आज चाहिँ एकदमै पिस शान्ति मान्छे छैन।
शान्ति मन्डे हो नि त, मन्डे
अस्ति हामी उयो हुँदा आएको नि त है, यहाँ ठुलो पूजा हुँदा बेबीलाई लिएर, त्यति बेला चाहिँ पुरा
हवन सद्गुरु आउनु भएको थियो नि त, सद्गुरु हवन करेंगे
शिवजी। आज चाहिँ नो कपिराइट रहेछ। आज आमामा यति देख्दैछ कि भव्य दृश्य छ कि वर्णन गर्न सकिनँ मैले।
भव्य।
उहाँलाई एउटा फोटो खिची माग्नु पऱ्यो म त। Oh my God, Har Har Shambhu.
नन्दी महाराजलाई पहिला गर्नुपर्छ है। नन्दी महाराजलाई।
नन्दी महाराज कि जय।
नसुती बस, उठा अब। नन्दी महाराजलाई पूजा गर्नुपर्छ, पूजा।
फुल
जय नन्दी महाराज।
जय
अझै ढोकाउनु, तिन ताल ढोकाउनु, अझै ढोकाउनु।
छोरी पूजापाठ गर्नुहोस् ल, आमा बाबा जस्तै।
हर हर शम्भु, हर हर शम्भु।
घन्टी बजाइदियो। राइट ह्यान्ड।
ॐ स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोवादिहस्ति धनधान्य समृद्धिरस्तु। श्रीवर्चस्वमायुष्यमारोग्यमाविदाक्षोभमानो धनं धान्यं पशुं सुस्वस्थ्यलाभं शतसंवत्सरं दीर्घमायुः।
फर्स्ट टाइम लगाएँ आज हाम्रो छोरीले। दर्शन पनि भयो, पूजा पनि भयो। अफसोस कि बात चाहिँ फोटो खिचिदिने दाजुहरू छैन रहेछ, नभए फ्यामिली फोटो खिचाइ हुन्थ्यो।
आज फोटो बाजी छैन, यस्तो राम्रो फोटो निकाल्ने। अब घरमा गएर फोटो सुट गर्नु।
दामी निस्किरहेछ त, अन्त दामी निस्किरहेछ त। एन्टायर फ्यामिली चाहिँ यहाँनिर छ एउटै फ्रेममा, हामी तिनजना।
ए साह्रो छ, तिनजना मात्रै हिँड्नु, फोटो खिचिदिने मान्छे पनि पाउँदैन।
बेबीको दर्शन भयो।
बाबा पो न न न न न, बाबा पो न न न न।
हामीले भित्र देखाउन सकेन, पुरा सङ्कल्प गरिदियो। अन्न प्रसन्न भनेर सबै माताहरूलाई छुवाउनु लगायो, सङ्कल्प गर्यो, गोत्रहरू सबै सोधेर।
मजाले पूजा गरिदिनु भयो नि त है।
अन्त हामीले चाहिँ खानेकुरा पनि तपाईँहरूलाई पनि इन्फर्मेसनको लागि चाहिँ भन्न चाहन्छु, तपाईँहरू चाहिँ यो के भन्छ भात खुवाइको लागि आउनु भएको छ भने चाहिँ के घरमा जस्तै एप्पीले बिहानै खिर बनाएर लिएर आएको थियो नि, अब त्यो बनाएर लिएर आएको भए चाहिँ यो मन्दिरमै फर्स्ट खुवाइदिन्थेछ। सो हामीले चाहिँ त्यो मिस्टेक गऱ्यो, अब नेक्स्ट टाइम
अन्त त है। उसको ड्रेसहरू मात्रै ल्यायो, ड्रेस चाहिँ बादमा हेर्नुहोस् ल, बादमा रिभिल हुन्छ ल।
ड्रेसहरू उसको सबै कुराहरू चाहिँ छुवाएर चाहिँ पूजा गरिदिएको छ।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव। बेबी त हाँस्दै हाँस्दैन हौ, के गर्नु झन् अलिकति मात्रै टिटी टिटी गर्छ।
उसलाई त्यो जामाले कक्के भइरहेछ नि त। ल आऊ यता।
यस्तो जामा हेर्नु चाहिँ राम्रो कि बेबीलाई अपस लागेर केही छैन।
अपस लाग्यो अपस। यता यता एपे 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 यता।
होइन।
म त आएको नि। श्री बजरङ बली भगवान की जय, जय बजरङ।
यहाँ पो है, यहाँ फोटो खिच्नु भन्नु। दामी छ नि।
कहाँ छ भिडियो?
बाबा बाबा। कस्तो शीतल यता।
जाउँ।
हर हर महादेव।
जगन्नाथ धाम। सो अहिले चाहिँ हामी जगन्नाथ धामको रेप्लिका, हामी जगन्नाथ धामको दर्शन गर्दैछ। सो छोरी बेबी
फोटो हेर्नु।
लक्की हाम्रो छोरी चारटै धामको दर्शन गर्दैछ। जय जगन्नाथ बाबा।
हाम्रो चाहिँ जुन चाहिँ कस्टली छ त्यही मनपर्छ।
रामेश्वरम। सो हामी चाहिँ अहिले रामेश्वरम मन्दिरमा छ। सो बेबी चाहिँ लक्की रेप्लिका भए पनि चारटै धामको दर्शन गर्न पायो हाम्रो बेबीले। सबै छ र है, सबै छ।
अब चाहिँ बेबी जाँदैछ द्वारका धाम। द्वारका धाम यति राम्रो छ कि हाम्रो चारधाम सिद्धेश्वर धाम। अब यो जग्गा, यो चिज चाहिँ अब अरू जग्गा अरू स्टेटमा हुनु भए चाहिँ यहाँ खुट्टा टेक्ने जग्गा हुन्थेन है।
सिक्किममा पपुलेसन कम्ती।
यहाँ सिक्किममा पपुलेसन कम्ती छ, मजाले दर्शन गर्नु पाउँछ। सो अब यो चिज चाहिँ अरू स्टेटमा हो भने त अब कस्तो चाहिँ हुन्थ्यो होला भिड है। हामी लकी पनि हो, सबै धाम यतै छ। द्वारका धाम, चारो धाम दर्शन भयो बेबीको। हाम्रो बेबी दर्शन गर्दैछ द्वारका धाम। जय श्री गोविन्द गोविन्द।
उसलाई मात्रै देखाउनु न त्यहीँबाट। बेबी उसले चाहिँ यसरी पक्रिनु थालेको छ है।
आउनु।
किराँत बाजेलाई पनि आशीर्वाद गर्नुपर्छ।
सो हाम्रो बेबी चाहिँ लकी, हामी सबै लकी, हामी चारटै धाम दर्शन गर्नु पायो रेप्लिका भए पनि। सो
के भन्नु ल एउटा कुरा, हामी यत्रो चारधाम आयो होइन, चारटै रेप्लिका चारवटा धामको चाहिँ दर्शन गरेको थिएन नि त।
मैले त गरेको थिएँ, तपाईँले गरेको थिएन है?
अँ, आजै जुड्यो, मैले चाहिँ गरेको थिएन।
गरेको थिएन मैले, तपाईँ पहिल्यै आएर गरेको थिएन मैले।
लिनु त्यही गरेको कि
सो हामी चाहिँ अब गएको हो, अब हामी माङखिम पनि जान्छ होला। जाउँ जाउँ, केही हुँदैन। सो हामी चाहिँ अब माङखिम यता दिन ह्याप्पी माङखिम जाँदैछ हाम्रो छोरीलाई लिएर।
माङखिम।
हाम्रो राई राजा हाम्रो
बेबी तिम्रो साकु कोपा हेर्नुहोस् त उपर, साकु कोपा, साकु कोपा भन्नुपर्छ ल।
हाम्रो किराँतेश्वर हाम्रो राजा हेर्नु त माङखिम आइरहेको छ। सो तिनवटा चुलाको टिका लगाउनुको लागि म लगाइदिन्छु ल बेबी।
अँ, छोरीलाई धुवा भयो जस्तो लाग्यो कि, बाउले चाहिँ छोरी लिएर कुद्यो ऊ माथि
सो हाम्रो पूजा चाहिँ सम्पन्न भयो हाम्रो बेबीको लागि।
घरमा। आयो बेबीलाई के यस्तो अनि घरमा गएर भेटौँ है अब एकैचोटि, घरमा गएर भेटौँ।
सो अब हामी जाने हो, घरमा गएर भेटौँ।
अब गएर दस्तुर गर्नुपर्ने छ। खै बाबा छोरीलाई अचम्मै राम्रो देख्दैछ नि त आज त। आमामामा।
हो नि हो। हामी चाहिँ अब प्रसाद लिएर आएको थियो, प्रसाद खाँदैछ, बेबी पनि सुत्यो। सो we are going, अब हामी चाहिँ गएको घरमा फेरि रेडी छ नि त, मम्मीहरू पर्खिरहनु भएको छ।
ए गोइङ ब्याक।
So bye bye Char Dham, until next time. हामी चाहिँ आइरहन्छ यहाँ चाहिँ। रेडी, ताली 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 ताली।
आज दस्तुर मात्रै गरेको भन्नुपर्छ नि है।
ले
डुङ्कु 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 साई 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 डुङ्कु डुङ्कु डुङ्कु।
आयो मम्मी, मम्मी आयो। आज चाहिँ दस्तुर मात्रै हाम्रो
आज चाहिँ हाम्रो दस्तुर। तिमी हो नानी, नसुत्नु न, माम खानुपर्छ अब।
बेबी बेबी उठ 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 उठ।
उसलाई पक्रिनु नानी, तपाईँ लगाइदिनु न पहिला।
हामी लगाइदिन्छ,
आमा र बाउलाई पहिला, आमा बाउलाई पहिला।
आमा बाउले लगाइदिनुपर्छ।
ए म खुवाइदिन्छु।
सानो
अब चाहिँ ताली मार्दैछ त।
ए
ताली बजाइदेऊ।
ल म लगाइदिन्छु ल।
दु बेबी नाना नाना यहाँलाई हातमा पहिला।
सँगै लगाइदिनुपर्छ न। यसरी
आन्टी।
लु
होइन।
लु, आजदेखि हाम्रो बेबी ठुलो भएको ल, अब ठुलो भएको है यहाँ ल।
एकदम भाग्यमानी हुनु, ए भाग्यमानी हुनु, निरोगी हुनु, आयो नहुनु, सबको साथ।
औँला एउटा एउटा औँला लगाइदिनु, आयो नआउनु ल, भाग्यमानी हुनु, निरोगी हुनु ल छोरी।
हेर न अनुहार पनि भयो चलेको चलेको यस्तै त हो त।
ल ल उमाको बाउ आमाको सबैजनाको नाम राखेर खाने हुनु।
बिमार रोग कष्ट केही नलाग्ने हुनु, ठुलो मान्छे भएर पढेर लेखेर ठुलो मान्छे भएर आमा बाबा कोमाको नाम राख्ने हुनु, एकदम भाग्यमानी
खै लगाइदिउँ भनेको त
नि नानीको अनुहार अनुहार हौ।
ठिकै। यी बहिनीलाई, यी बहिनीलाई, यी यी यी
यहाँ हेर त बेबी।
यी ज्ञानी हुनु, विद्वान हुनु, ओमा आमा बाबाको नाम राखेर खाने हुनु, एकदम निरोगी विद्वान हुनु ल
ज्ञानी हुनु, निरोगी हुनु।
मानिबसेको।
छोरी।
फर्स्ट टाइम खाएको अन्त छोरीले।
फर्स्ट टाइम।
हेर्नु है कसरी खाँदैछ।
फेरि खुवाइदियो, फेरि खुवाइदियो।
ल ल ल ल।
फेरि खुवाइदियो कस्तो भएर मुख उगारिदेऊ न त्यसलाई।
बेबी नि।
कम्ती कम्ती।
अलिकति अलिक अलिक
यो चाहिँ खास माम हो है।
माम खान्छ।
चटाइमा दिनु ल ल ल ल।
यो चाहिँ खास माम।
सजाइ हाँस्यो बेबी।
एपी पक्ड पक्ड।
मामा आइसक्यो, आमा मामा मामा आमा आला आमा।
आम भन्नुहोस्।
कोमाले अब कम्ती खुवाइदिन्छ।
दिदीको ल उसले त टेस्ट। मेरो नातिनी भाग्यमानी हुनु ल, ठुलो आया नहुनु, ठुलो मान्छे हुनु ल। आजदेखि हाम्रो बेबीको मामा खायो बेबी। यस्तो सहर ज्ञानी ठुलो मान्छे हुनु, आया नहुनु, भाग्यमानी हुनु। लु सानो बेबीको लु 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 कति गरी लु ल।
आमा,
कोमाले के पनि दिनु भएको छैन। लु
कोमाले के दिनु भन्यो?
लु बेबीको यो लु बोक्नु यो अलि ल के मान्नु ल मेरो बेबी लु हाम्रो बेबी।
धन्यवाद कुमार।
ल अब चाहिँ निनीको टर्न, निनी लगाइदिनु टिका।
तिमीले टिका लगाइदिन्छ हुन्छ
दुईटा दुईटा हातले दुईटा।
निनी हो, मामा पपाको निनी हो।
मिनुले त यसो गर्दैछ टिका लगाइदिनु।
नखुवाइदिएको
अलिअलि खुवाइदिउँछ नि, चाटाइमा
कम्ती।
खुवाइदिन्छु ल।
मिनी मलाई गिफ्ट खै, गिफ्ट
खुवाउँछ, चटाइमा अस्ति दिनुभयो है भन्दैन।
निनीकै गिफ्टकै लुगा लगाएर गएको आज।
गिफ्ट लु है, चार्जर लु यहाँबाट लु
लु लु लु फेरि एकखेप।
चाटा।
लु देखाउनुहोस्।
मम्मी बाबाको गिफ्ट हामीले
हातमा पनि लगाइदिनु नि, हातमा पनि लगाइदिनु।
लक्ष्मी माताकै ल्याइदिएको छ हामीलाई।
ल ल ल ल।
छोरीलाई सो यति लगाइदिनु।
ल ल, के साह्रो गनगनेको हौ बोजू?
तपाईँलाई तपाईँलाई
यसको छैन, त्यो चेन खोल्ने छैन, खोल्ने पो लाउँछ
छ
छ त अगाडिको।
त।
यो चाहिँ बेबीलाई सानो गिफ्ट आमा बाबाकोबाट दिएको थिएन नि त हामीले।
लुगा
लगाइदिनु न तपाईँले पनि।
लु हाम्रो छोरीलाई गिफ्ट।
छेउबाट दामी।
आया नआउनु माम यति खाने हुनुपर्ने
आयो नहुनु लक्ष्मी माता ल
जय लक्ष्मी माता, लक्ष्मी माता।
बहिनी सुन थाप डाल्नु हुँदैन त हौ।
ल ल ल, यो चाहिँ देमाले ल्याइदिनु भएको, आज चाहिँ लगाइदिनै पर्छ।
अब
सो लु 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 जेठी देमाले अनि त्यो ठुलो सानो पो
जेठी दिमाले ल्याइदिनु भएको ल ठ्याप्पै। कोमाहरूले दिनुभएकोहरू चाहिँ सुन कानको छ, अब कान छेडेर
भाइहरूले चाहिँ कानको दिएको छ।
उसको चाहिँ कान छेरेको छैन अब अरूले।
सबैले देख्छ कानमा मामले।
सबै कतिवटाले देख्छ?
कान तिन चारवटा छेरिदिनु पर्ने हो।
तिन चारवटा छ।
आजदेखि चाहिँ बेबीले सबै गर्नुहुन्छ, टिका लाउनु, मन्दिर जानु सबै।
टिका लाउनुहुन्छ, मन्दिर त अस्तिदेखि जाँदैछ, खुसी भएको ल्या
छन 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 खुसी भएको हेर्नु।
फोटो खिचौँ है अब।
21 रुपियाँ जस्तो।
लु 21 रुपियाँ।
गोजी, उसको गोजी छ त, गोजी गोजी छ नि यहाँ, गोजी गोजी गोजीमा पैसा।
ए यहाँ गोजीमा हालिदिन्छु नि, खै लु गोजीमा।
ले खुसी हाम्रो छोरी।
मिन्छामालाई पनि खै, मिन्छामालाई त एकछिन ल, लु भाग्यमानी हामी है।
लु।
बहिनी चाहिँ यतिको बस्नु थालेको छ हाम्रो गुडिया, हाम्रो सानो गुडिया तामाङ त।
कार्य बेबीको फर्स्ट स्टार्टिङ हो यो।
शुभ कार्य सम्पन्न भयो। बेबी भइसकेपछि दुईवटा ठुलो शुभ कार्य चाहिँ गर्नुपर्छ अरे, एउटा चाहिँ न्वारन र अर्को चाहिँ भात खुवा।
अर्को भात खै।
यो चाहिँ सबैभन्दा ठुलो कार्य अरे नि त, शुभ कार्य नानी भएपछि। सो उसको न्वारन पनि भयो।
अहिले पो हाँस्छ।
So happy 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 happy.
ओठ लगाएर।